ल साथीहरू, अब हामी आजको भ्लग हुँदैछ बेगनासतालसम्मको। बेगनासताल माथि गाउँमा जाँदैछौँ बुढा र बुढी भएर। हाम्रो भ्लग हेर्नु होला के हुँदैछ ल यता। ल साथीहरू, अब हामी निस्किँदैछौँ बेगनासताल पारी गाउँमा। आज चौरासी पूजा छ हजुरआमाको, त्यसको लागि हामी जाँदैछौँ है। देखाउँदै गर्छु बाटोमा के कस्तो हुन्छ। निस्किँदैछौँ है हामी। निकाल्नु पर्यो। यही स्कुटरमा जाने हो। साथीहरू, आजको मौसम अलि अघिसम्म घाम लागेको थियो, अहिले यसो बादल लागेर चिसो चिसो बढेको छ, पानी पर्ला जस्तो भएको छ। ल हामी चाहिँ यो चौथीदेखि अहिले चाहिँ सुरुमा चाहिँ जान्छौँ उता कुनार जान्छौँ पसलमा, त्यसपछि त्यहाँ गएर अलिअलि सामानहरू तयारी गरेर त्यहाँबाट चाहिँ हामी सिधै बेगनासताल तालपारीको गाउँमा जाँदैछौँ है साथीहरू। हेर्नुहोस् है, हामी स्कुटरमा जाँदैछौँ। के को चाबी? त्यहीँ होला नि कतै, मसँग छैन, पकेटमा कतै के होला, त्यही पकेटमा कता होला हेर्नु। यो साथीहरू, चौथीदेखिबाट हामी सुरु गर्छौँ आजको यात्रा। बेगनासताल हुन्छ पछाडि फेरि भएर फेरि खुलेको छ बुढाहरूले। यतापट्टि सानो सानो सामानहरू सब्जीको लागि तरकारीको लागि सामानहरू छ। ल अब हामी जाँदैछौँ यहाँबाट माथिबाट।
बनाइदिएछ क्या। आज चौरासी पूजामा जाँदैछौँ। हाम्रो चाहिँ हजुरआमाको पर्ने हुन्छ है। अनि हामी चौरासी पूजामा जाँदैछौँ। बुढा र बुढी लामो समय पछि बल्ल होइन। यसरी बिहामा हिँड्दैछौँ हामी चौरासी पूजामा। भोलि बिहा छ, भोलि फेरि पर्सि नै व्रत हुन्छ। यो 3-4 दिन जति चाहिँ सायद हामी यसमा व्यस्त हुन्छ होला। जिन्दगी सोचेपछि जिन्दगी कहाँ हुन्छ साथीहरू। मेरो बुढाको इच्छा बनाउने, सबैले मन पराइदिने, सबैले हेर्नु। एक्लो बाटो जाने हो, तर हामी चाहिँ पसिना होइन, माई दिदीले सँगसँगै जाने हो। त्यही भएर यता जान्छौँ। हामीले अमरसिंह चोक हुँदै पुरा किनिसके लर्न जाँदैछौँ। हेलो साथीहरू, यो अघि पोखराको इन्टरनेसनल एयरपोर्ट है, यो चाहिँ एयरपोर्ट है। यो चाहिँ चट्ट लाएर यहाँबाट एयरपोर्ट जाने हो। र पोखराको इन्टरनेसनल एयरपोर्टमा चाहिँ छैन क्या, गेट छैन। अब यो बाटो बनाएपछि यो पनि बन्दैछ। हामी चाहिँ अब यतातिर जान्छौँ, हाम्रो पछाडि यता हो, यताबाट चाहिँ अमरसिंह जाने हो। तर अमरसिंहबाट यता हामी गइरहेछौँ है। सबैले हेरेछन् यहाँ मलाई। अनि यता बस स्ट्यान्ड है, है हाम्रो यो। नेपाल। अब यो हो बुढाको स्कुल, बुढाको सरकारी स्कुल। यो हो बुढाको स्कुल है साथीहरू।
ठुलो त छैन, ठिक ठिकै हो। म एउटाले यसो दिमागलाई अलिकति अल्झाउने खालको हो। ल साथीहरू, खतरा बनाइदिनु।
ल ल है गाइस, मेरो बुढी है यो, मेरो आफ्नै बुढी है। पसलमा आयो, अब तयारी हुन्छ। के के लाने कपडाहरू यसो।
छोरा जमाइ नहुने। अरे दादा, बाटो भट्टाक्रा भुसुक नचलाउनु है भन्दैछु फेरि। कसरी लानुपर्छ बुढीलाई याद होला नि।
के गर्नु फर्केर न
ब्रेक हाल्नु छोडेको विचार गर है, ब्रेक हाल्नु छोड्यो हाम्रो विचार गर है। फेरि।
डाँडा नाकबाट, डाँडा नाक।
त्यताबाट हो रहेछ। ल है, यहाँबाट हामी लाग्यो त होला। ल मान्छे बाटो कता छैन, यहाँ झन् महँगो हुन्छ नि। अलिक काम कसले दिने लिन ठाउँमा लिएको है। अनि साइड लाउँदैन, अनि बित्यो भयो। ए बुढाको ल यो लाउने मोबाइल भयो।
के लिँदै हुनुहुन्छ दाइ? सुन्तला? नमस्कार, के छ? ठिक छ नि? बाबा? होइन, अब खाना क्यारमा लिनु जाने।
दिदी के छ विचार? ठिक छ नि? म त केही देखेको छैन होला, देखेको छु अनुहार? अनेक देखेँ। ल दाइले यहाँ मास्क खोल्नु पऱ्यो। ल अब हामी कहाँ जान्छौँ दाइ? आज बेगनास माथि चौरासी पूजामा होइन त?
बेगनास चौरासी पूजा।
ल के के लिनुभयो सामान सब भयो, रेडी भयो?
सबै भयो।
अब हामी जाने हो नि त, अब काम छैन नि, लाग्यो है त।
अब जाने, हामी जाने।
अनि संस्कार के छ? कहाँसम्मको यात्रा आज?
ठिकै छ। आज हाम्रो बेगनाससम्मको यात्रा एकदमै धुलो धुलो रहेछ बाटो।
बाटो खतम छैन, अब फाइनली पुग्नु लाग्यो नि त, पुगिन्छ, उकालो बाँकी छ।
अब चाहिँ पुग्नु लाग्यो। Thank God.
अब हामी जान्छौँ है त।
नमस्ते। नमस्ते, चिन्नु क्या मलाई? के छ संस्कार? ठिकै छ। सक्यो घर?